रातको 12 बजे मेसेन्जरमा मेसेज आउँछ, हाय, अझसम्म सुत्नु भएको छैन? सुतेको छुइनँ, उत्तर लेख्छु। किन नसुतेको, कोसँग बिजी? प्रश्न आयो। होइन कि दिउँसो ड्युटीले भिडियोहरू एडिटिङ गर्न पाउँदिन र रातमा नै काम गर्छु नि भन्छु। साँच्ची तपाईँको युट्युब च्यानलको नाम के पो हो? मेरो च्यानलको नाम के साह्रो खतरा रमाइलो। हा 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 हा, खतरा नाम। सब्सक्राइबर कति पुग्यो? धेरै भएको छैन, 1700 मुस्किलले पुग्दैछ। राम्रो प्रोग्रेस रहेछ, thanks. Okay, sorry for disturb लेखेर अफलाइन भइन्। हामी फेसबुक मार्फत परिचय भएको 1.5 वर्ष हुँदैछ। तिनको नाम सार्वजनिक गर्न सक्दिनँ म। आमा बाबा दुवै छैनन्। मामाको घरमा बसेर पढेकी अरे। यता पढेर काम नपाएपछि मामा माइजूको अनुमति लिई सहर परदेश लागेकी अरे। यसरी नै हाम्रो मेसेन्जर मार्फत बातचित भइरहन्थ्यो। मैले तपाईँलाई किन फ्रेन्ड रिक्वेस्ट पठाए याद छ तपाईँलाई? जवाफमा लेखे, मलाई के थाहा, होइन कि फेसबुकमा तपाईँको क्याप्सन रचनाहरू पढ्न मजा लाग्थ्यो। परदेशमा निकै ऊर्जा मिल्यो र रिक्वेस्ट पठाएको नि। मैले एकपल्ट होइन, धेरैपल्ट त्यो सहर परदेशमा के काम गर्छौ भनेर प्रश्न गरे। पछि भनौला भनेर तिनले कुरा टार्थिन्। खाना खायौ? खाए। तिमीले खायौ? अघि नै। आज तपाईँको च्यानलको भिडियो सबै हेरे त। हो र? त्यो लोभी कोपाको पाठ हेरेर पुरा हाँस उठ्यो। Thanks, म सिक्दैछु। तपाईँ त के साह्रो ट्यालेन्टेड हौ। त्यस्तो ट्यालेन्टेड त होइन, तर एक्टिङ चाहिँ गर्नु शरम लाग्दैन। बस त्यति। Good night. Okay, good night. आज स्कुल अफिस सबै छुट्टी। फेरि बिहान दैनिक प्रार्थनापछि फोन कोट्याउन लागे। परदेशी साथी अनलाइनमा रहेछ। के गर्दैछौ लेखे। एक क्षणपछि जवाब आयो, म गेस्टहरूसँग थिएँ, उहाँहरू जानुभयो। अहिले खिड्कीबाट सहरको रमिता हेर्दैछु। मलाई देखाउन सहरको भिडियो, म भन्छु। तिनले भिडियो अन गरी देखाउन थालिन्। अहो, कति अग्ला अग्ला बिल्डिङहरू, अनगन्ती गाडीको आवत जावत। सायद सहर भनेको नै यस्तै होला। भिडियो अफ गरेपछि मेसेज आयो, यो सहरमा म बेचिएको खेलौना हुँ। यस वाक्यले मेरो मनमा भित्र कतै नेर छोयो। केही गहिरो रहस्य हुनुपर्छ। यस विषयमा जान्ने कौतूहल जाग्यो। साथी, तिमी त्यो सहरमा खास के काम गर्छौ भन न प्लिज। उताबाट जवाब आयो, मेरो कामको बारेमा याद पाउनुभयो भने तपाईँले मलाई घृणा गर्न थाल्नुहुनेछ। ईश्वरले मान्छेको जीवन र उसको कामको बारेमा घृणा गर्नु भनेर कसैलाई अधिकार दिएको छैन। तिमीलाई घृणा गर्नु यस्तो मेरोमा महान गुण के छ र? मलाई भन न, तिमी के गर्दैछौ त्यहाँ? यसरी बारम्बार सोद्धा तिनले मेसेन्जरमा जवाब लेखिन्, तपाईँलाई थाहा छ सरोगेट मदरको बारेमा? हजुर, किरायाको कोख। म यस्तै यो परदेश सहरमा काम गर्छु। यहाँ म मात्र होइन, हामी धेरै नेपाली दिदी बहिनीहरू सरोगेट छौँ। अहिले म 2 महिनाको प्रेग्नेन्ट छु। एक जोडी धनी बिजनेस दम्पतिको निम्ति मैले नानी जन्माउनु छ। यो मेरो दोस्रो सरोगेट हो। हिजो आज तिनलाई म अनलाइन देख्दिनँ। तिनले आफ्नो फेसबुक आइडी डिएक्टिभेट गरेकी छिन्। सायद प्रसवको समय आउँदै होला।